तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हामी अलिकति डिस्कस गरौँ है भरतजी, एउटा माइक्रोफोन छ होला है,
Check, check, check.
त्यस पछाडि तपाईँहरूले खाता लगाइदिनुहुन्छ होला, डिस्कस गरौँ। भरतजी स्वागत छ।
धन्यवाद, धन्यवाद सर पुनः।
गोरुबथानमै नै किन यसको लोकार्पण गर्नुपर्छ भनेर सोच राख्नुभयो?
लास्ट 5 इयर्स भइसक्यो गोरुबथान प्रोजेक्ट्सहरू लिएर गोरुबथानमा। फर्स्ट तपाईँको क्वेसन गरिहाल्छु, किन गोरुबथान? त्यो चाहिँ गोरुबथान त्यो जुन हामीले रियल पाएका छौँ, why not?
Track change भयो नि, कसरी?
पैसा थिएन, त्यही भएर साउन्ड बिना केही पनि राम्रो हुँदैन होइन। सो त्यही भएर slowly everything is like within the circle, so why not?
बहुप्रतिभाशाली एक्टर त भेट्नुभयो, तपाईँ पनि बहुप्रतिभाशाली भएको र सचिनजीसँग भेट्नुभयो, त्यस पछाडि पूजनजीसँग सम्पर्क भयो तपाईँको, खुसबुजीलाई चाहिँ कहाँबाट भेट्नुभयो त?
हामी कहाँ भेटेको? खुसबुलाई चाहिँ मैले हाम्रो एउटा last to last year एउटा सानो इभेन्ट सिलगढीमा राखेको थियौँ। हाम्रो अर्को production house the Darpan films and एन्टरटेनमेन्टको एनिभर्सरीको इभेन्टमा चाहिँ उहाँ आइदिनु भएको थियो। मेरो थर्ड फिल्म रिसर्च भन्ने फिल्मको जुन नायिका हुनुहुन्छ, उहाँले इन्भाइट गर्नुभएको थियो उहाँलाई, र through her I met her and then उहाँले मलाई इन्ट्रोड्युस गर्नुभएको थियो जाइलिस है, जाइलिसको कन्टेस्टेन्ट हुनुहुन्थ्यो रहेछ। सो why not? मेरो भिजन हमेसा त्यही रहेको छ कि I want to work with local artist होइन, local yet independent artist, talented आर्टिस्टहरू। जसरी म पूजनसँग पनि भेट भएको थियो। पूजनलाई मैले ब्याक इन 2020मा है, 2019मा हामीले फिल्मको अडिसनको दौरान पूजनसँग भेट्ने मौका पाएको थिएँ र त्यति बेला पनि मलाई एकदमै ट्यालेन्टेड भाइ लागेको होइन। तर अनफर्चुनेटली मैले त्यो फिल्ममा उहाँलाई मैले रोल दिन सकेको थिइनँ because of the requirement त्यस्तै परेको थियो। बट मेरो सपना हमेसा थियो पूजनसँग म कुनै दिन काम गर्छु। खुसबुसँग चाहिँ के भयो भने हामीले धेरै यो गीतको लागि चाहिँ धेरै अडिसन गऱ्यौँ। मैले पर्सनली उसलाई अडिसन गरेँ, किनभने मलाई सुरुमा चाहिँ थाहा थिएन यही गीतको लागि बनिन्छ होला, उहाँलाई कास्ट गर्छु भन्ने थिएन। तर सबैको आफ्नो एउटा सर्टन पर्सनालिटी हुन्छ। जब मैले स्टोरी लेख्न थालेँ त्यति बेला चाहिँ ठ्याक्कै उसको त्यो क्यारेक्टर्सहरू म्याच भयो क्या। And then I audition her and then she cracked it. राम्रो अडिसन गरेँ। जति अडिसनमा बिगारेको थियो, तर जति अडिसनमा राम्रो गरेको थियो तर सुट गर्दा बिगारेको थियो, तर लास्टमा दामी गरेको।
खुसबुको खुसबुले तपाईँलाई एट्र्याक्सन गरे जस्तो छ।
सरी, के भन्नुभयो?
खुसबुको खुसबुले एट्र्याक्सन गरे जस्तो छ नि खुसबुलाई।
उसको कलाले।
भरत सर, यसभन्दा अगाडि कतिवटा म्युजिक भिडियो निकाल्नु भएको छ र आउँदो दिनमा के के गर्ने सोच छ?
म्युजिक भिडियो त मैले खासै त गरेको छुइनँ, धेरै छ, अनगिनत छ। मैले आफ्नो प्रोडक्सन हाउसको मात्र नगरेर मैले धेरै अरू बम्बईमा अरू च्यानल्सहरूको लागि प्रोडक्सन हाउसको लागि पनि गरेको छु, तथा जस्तो जी म्युजिक भयो, टी सिरिज भयो होइन। मैले धेरै प्रोजेक्टहरू गरिसकेको छु, तर यो पर्टिकुलर च्यानल मेरो आफ्नो लिएर चाहिँ गर्ने खास कारण चाहिँ यहाँ चाहिँ मैले यसरी हाम्रो लोकल आर्टिस्टहरूलाई प्रमोट गर्न सक्छु होइन, लुकेको त्यो ट्यालेन्ट्सहरूलाई बाहिर लिएर वर्ल्डमा देखाउन सक्छु भन्ने त्यो सोच लिएर चाहिँ मैले गरेको। र कहिले बोली हेर पार्ट 1 आज हामीले तपाईँहरूको समक्ष पस्क्यौँ र भोलिदेखि हामी सेकेन्ड पार्ट जुन तपाईँले देख्नुभएको छ लास्टमा कहिले बोली हेर 2 कमिङ सुन, त्यसको सुट सुरु गर्दैछौँ भोलिदेखि। अनि त्यसैको निम्ति म दुईजना यस्तो व्यक्तिलाई म इन्ट्रोड्युस गर्न सक्छु। सरी, मैले सचिनको बारेमा धेरै त भनेको छुइनँ, तर because everybody knows Sachin होइन। सचिन मसँग 5 वर्षदेखि काम गरिरहेको छ। जति गरे पनि जे गरे पनि मेरो प्रोजेक्टहरू कुनै पनि सम्पूर्ण भएको छैन without Sachin. Sachin is always there. सचिनको सपोर्ट जुन मैले पाएको छु र मलाई गोरुबथान चिनाउने पनि सचिनै हो। हामीले त्यो फिल्म हाउस नम्बर 37 मेरो एउटा सेकेन्ड फिल्मको दौरान हामीले सचिनसँग भेटघाट भएको थियो, तर अहिले his brother from another mother भन्न सक्छु, मेरो आफ्नै दाजुभाइ जस्तो लाग्छ। र जहिले पनि म आउँछु धेरै माया पाउँछु सचिनको थ्रु। र यो आज जे पनि कार्यक्रम सम्पूर्ण भएको छ त्यो पनि सचिनको कारण हो। And of course Pujan and everybody else, thank you so much हजुरलाई पनि। र दुईजना यस्तो व्यक्तिलाई म इन्ट्रोड्युस गर्न चाहन्छु तपाईँको, सरी अलिकति बात काटेँ। कहिले बोली हेर पार्ट 2 को सुट जुन हामीले भोलि सुरु गर्न गइरहेको छ, त्यसमा चाहिँ तपाईँले अगर लास्टको ट्विस्ट देख्नुभयो होला, अरू नोटिस गर्नुभयो भने सचिनलाई जुन प्रकारले मैले इन्ट्रोड्युस गरेको छु, अब त्यसको जस्टिफिकेसन चाहिँ कसरी आउँछ स्टोरीमा, त्यो विषय लिएर चाहिँ मैले दुईजना यस्तो सुपर ट्यालेन्टेड आर्टिस्टहरूलाई पस्किन गइरहेको छु र आज म तपाईँहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। None other than Roshan Pathing, Roshan Lama please, and one another super talented actor जोसँग मैले धेरै फिल्ममा काम गरिसकेको छु, उसलाई म डाइरेक्टै भन्नु आउँछु अहिले, प्रमोद रसाइली। र कहिले बोलीहरूको च्याप्टर 2 भाग 2 मा चाहिँ साथै 3 जना साथै 2 जना अझै एड भएको छ र यसरी सपोर्ट गरिदिनुहोस् होला, पार्ट 1लाई माया गरिदिनुहोस् होला र पार्ट 2लाई निकाल्ने हाम्रो अझै हौसला बढ्नेछ होइन, अझै राम्रो प्रकारले पस्किन सकौँ। टिम अझै सानोबाट अझै बढ्दै बढ्दै बढिरहेको छ, अझै ठुलो बनिँदैछ र ल यसरी नै सपोर्ट पाइराख्यो भने हामी अझै पनि पार्ट 3 या तथा अरू पनि गीतहरू धेरै छ, त्यसमा काम गर्नेछौँ।
सर सुन्नुहोस् न, गोरुबथानमा आउनुभयो, गोरुबथानलाई 5 वर्षदेखि माया, 19देखि आउनुभएको तपाईँ गोरुबथानमा 6 वर्ष टिक्यो। तपाईँ र मेरो पहिलादेखिको परिचय, धेरै माया गर्नुभयो एक्टरहरूलाई, उठाएर लानुभयो। खुसबु पनि गोरुबथानकै छोरी, सामसिङका, अरू पनि छन्। गोरुबथानमा अझै धेरै कलाकारहरू छ, उहाँलाई तपाईँको प्रोडक्सनमा लाने इच्छा कस्तो छ, सोच कस्तो राखिरहनु भएको छ?
एब्सोल्युटली, त्यो विषय लिएर चाहिँ म र सचिन हामी धेरैचोटि कुराकानी पनि गऱ्यौँ होइन, प्लान्स पनि राख्यौँ, तर विदाउट लोकल सपोर्ट मलाई गाह्रो हुन्छ होइन, त्यो लुकेको ट्यालेन्टहरूलाई खोजेर निकाल्ने र विथ सचिन हेल्प होइन, पूजनको हेल्पले गर्दा म धेरै आर्टिस्टहरूसँग भेटघाट गरिरहेको छु। र अझै एउटा कुरा भन्न चाहन्छु, एउटा मेरो गीत आएको थियो 2 वर्ष अगाडि र यस्तो व्यक्तिसँग मैले भेटघाट गरेँ। ओभरनाइट हामीले सानो डिस्कसनमा त्यो गीत गर्ने प्लान गऱ्यौँ होइन, अनि त्यो गीत अब मलाई त धेरै मनपर्छ, सबैलाई मन परेको छ, तर अडियन्सलाई कति मन परेको छ छैन होइन। होइन, उमाजी पनि हुनुहुन्छ यहाँ, उमा राई।
उमाजीलाई मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। भरत सरले यहाँ जोरदार ताली लगाइदिने एकदम बहुप्रतिभाशाली उमा राईजी।
र मेरो गीत छ भरत विश्व म्युजिक भन्ने जुन च्यानलमा सेम गीत लन्च भएको छ, त्यो च्यानलमा हेर्नुभयो भने के छ र भन्ने गीत मैले रिलिज गरेको 2 वर्ष अगाडि। त्यसमा हामीले उमाजीले फिचर गरेको थियो र उमाजीले दामी काम गर्नुभएको छ सबैकोबाट, सम्पूर्ण टिमबाट, सम्पूर्ण प्रोडक्सन हाउसको टिमबाट होइन। तपाईँलाई बधाई पनि दिन चाहन्छु र सबैले मन पराइदिएको छ तपाईँको काम। र यो चाहिँ एउटा सानो इक्जाम्पल मैले सेट गर्नु लागेको होइन। जस्तै मैले उमाजीलाई भेटेँ, त्यस्तै मैले अगर हजुरहरूको सपोर्टले गर्दा, सबैको सपोर्टले गर्दा अरू आर्टिस्टहरूलाई पनि मैले अरू ट्यालेन्ट्सहरूलाई पनि भेट्ने मौका पाएँ भने अवश्य म काम गर्नेछु।
Thank you so much. एकदम गोरुबथानलाई माया गर्नुभयो, धेरै कलाकारहरू गोरुबथानका पछाडि छन्। हामीसँग छ सृष्टि छेत्री, त्यसरी नै हामी यहाँ पछाडिपट्टि अविनाश प्रधानज्यू, त्यसरी नै माइला आपाका एकदमै फाउन्डर हाम्रा सबिन राई शान्तिज्यू उहाँ र हामी यहाँ शैलेश राई नायक पनि देख्दैछौँ र उहाँहरू सधैँ उहाँहरूका बिएमबी मिडिया प्रोडक्सन प्रेजेन्टेसनका सम्पूर्ण टोलीलाई एकपल्ट जोरदार ताली लगाइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई बधाई र शुभकामना दिनुहुन्छ भने तपाईँहरूले सोझै आएर खदा लगाइदिन सक्नुहुनेछ।
धन्यवाद हजुरलाई। र धेरै म मात्रै बोल्न चाहिनँ र मेरो टिमलाई, एन्टायर टिमलाई पनि अलिअलि आफ्नो एक्सपिरियन्सहरू राख्न भन्ने अनुरोध गर्दछु। Sachin please first.
Thank you, thank you sir. सम्पूर्ण आमन्त्रित मेरो गेस्टहरू, चिफ गेस्ट जो पनि आउनुभएको छ, अतिथि, मुख्य अतिथि सम्पूर्णलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरू अगर नआइदिएको भए सायदै आज हामी यसरी यहाँ खडा हुनेको औचित्य हुने थिएन। र धन्यवाद दिन चाहन्छु सम्पूर्ण जति पनि यहाँ बसिदिनु भएका छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फर्स्ट अफ अल म thank you भन्न चाहन्छु हाम्रो भरत विश्वजी। उहाँलाई चाहिँ जति पनि धन्यवाद गरे पनि, जति पनि उहाँलाई सर्काए पनि, जे भने पनि उहाँ चाहिँ यस्तो हुनुहुन्छ कि म मेरो पेसाले म अर्कै फिल्डको मान्छे, तर पनि मेरो रुचि यसमा पनि रहेछ भनेर मलाई जगाउनु हुने चाहिँ हाम्रो मेरो ब्रदर होइन भरत सर हुनुहुन्छ, उहाँले नै मलाई सचिनज्यू केही कुछ गर्नुपर्छ भनेर आउनुहुन्छ, घरि मुम्बईबाट आइपुग्नुहुन्छ, घरि कहाँबाट आइपुग्नुहुन्छ, ल सचिनज्यू यसो एउटा प्रोजेक्ट छ काम गर्नुपर्छ भनेर मलाई पनि एउटा जोस जागर आउँछ। अन्त यसरी टिमहरू पाएर म काम गर्छु। मैले धेरै कुरो सिकिरहेको छु र अब बुजु बहिनीसँग मैले फर्स्ट टाइम हामीले सुट गर्नु एकदमै कम्फर्टेबल बहिनी पनि हामीसँग काम गर्ने होइन। अन्त यसरी नै हाम्रो गोरुबथानलाई अघि पनि भन्नु, गोरुबथानलाई धेरै माया गरेर आउनु भएको छ, किनभने सरसँग मैले इन्टरनेसनल टुरहरू पनि गरिसकेको छु होइन, हामीले यही सिलसिलामा मुभीको सिलसिलाहरूमा। र उहाँ चाहिँ यस्तो हुनुहुन्छ साँच्चै नै अब जग्गा जग्गाबाट के खोजेर ट्यालेन्टहरू अब निकाल्नु हुँदैछ। यसरी नै धेरै डुवर्सहरूमा निकाल्नु भएको थियो, आज हामीलाई हाम्रो जग्गालाई माया गरेर निकाल्नु भएको छ। यसरी नै म आन्तरिक तौरमा धेरै भरत सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एक्सपिरियन्सको कुराहरूमा त अब होइन, त्यो हामीलाई एकदम सडन टाइममा गरेको यो चिज हो। अब जस्तै जे भयो जसो गर्छु, तर त्यसलाई निखारेर निकाल्ने, इभन भोइस डबदेखि लिएर एडिटिङ लिएर साउन्ड ब्याकग्राउन्ड साउन्डदेखि लिएर सबै क्यामेराको एङ्गल हामी यो सबै थाहा छैन, यो सबै गर्ने खालि हामी त एउटा कलाकार हो, हामीलाई गर्नु लागेको डायलग दिएको हामीले गर्ने हो, तर सबैलाई मिलाएर तपाईँहरूको समक्ष पस्किँदाखेरि चाहिँ मिठो बनाएर निकाल्ने चाहिँ हाम्रो सरै हुनुहुन्छ। र उहाँलाई फेरि म धन्यवाद दिँदै म मेरो शब्द दुई शब्द यहीँ नै अन्त गर्न चाहेँ। Thank you. र हाम्रो बुजु बहिनीलाई दुई शब्द केही बोलिदिनु भनेर म अनुरोध गर्दछु।
सर्वप्रथम चाहिँ यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिगणहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ एकदमै राम्रै भएको लाग्यो,
खुसबुजीलाई क्वेसन सोध्नु पर्यो, कस्तो राम्रो लाग्यो
राम्रो लाग्यो। मतलब मैले चाहिँ यस्तो कहिले पनि गरेको थिइनँ नि त, जस्तै एउटा
कलाकार भएर। मैले अघि तपाईँको परिचय दिएँ नि, नेपालीमा एमए बिएड गर्दा गर्दै नायिका हुनतिर।
हजुर
मैले भने नि भरत सरले बोलाउनु भयो कि म जान्छु भनेर जानु कि साथीले भनेको थियो, कसरी जानुभयो?
हजुर
उहाँ बिएमई प्रोडक्ट मिडिया प्रोडक्सनको चाहिँ।
हजुर फर्स्ट चाहिँ मेरो चाहिँ यस्तो नायिका बन्ने चाहिँ यस्तो पहिला चाहिँ मेरो उयो थियो, इच्छा थियो, तर मैले चाहिँ एक किसिमले यो इच्छालाई चाहिँ छोडिसकेको थिएँ। मेरो एकजना साथी थियो दिपिका, उसले चाहिँ मलाई
सुन्नुहोस् न, पढाइ त तपाईँको यात्रा छँदैछ, नायिकाको यात्रा कहाँसम्म जान्छ?
म अगाडिसम्म जान्छ भन्नु
जहाँसम्म?
हजुर हजुर।
त्यस्तो त हुँदैन होला। ठिकै छ, उहाँ एकदमै कम्ती बोल्नुहुन्छ। तपाईँ सबैलाई धन्यवाद दिँदै र कोही पनि तपाईँहरू पूजन नायक, हाम्रा खास नायक पूजन सायद बाहिर हुनुहुन्छ होला। विशेष कसैले पनि तपाईँहरूले खदा लाउनु चाहनुहुन्छ भने तपाईँहरूलाई यहाँ आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। नयाँको निम्ति
हाम्रो नयाँ हाम्रो कलाकार जो जोड्नु भएको छ रोशन सर अनि साथमा हाम्रो प्रमोद दसाईले।
नमस्ते सबैजनालाई, म रोशन लामा जयगाउँबाट है। र मैले चाहिँ यो एक्टिङ फिल्डमा भनौँ मैले सोचेको पनि थिइनँ, किनकि म एउटा मार्सल आर्टिस्ट है। र मलाई यो मेरो साथीले यो अपर्च्युनिटी दिएको। जब हामी एकअर्कालाई सबैजना सपोर्ट गर्दैछौँ भने साथी तिमी पनि अगाडि आएर तिमीले पनि यो चिजलाई लिएर अगाडि बढ भनेर बाटो देखाउने मेरो साथी भरत नै हो। र यसको लागि धेरै धेरै मबाट एकदमै हामीले जति सक्दो चाहिँ अब मनमा गाँठ बाँधेर भए पनि गर्नै पर्दो रहेछ भन्ने चाहिँ लाग्छ मलाई।
धन्यवाद। आउँदो यात्रा सफल। प्रमोदजी अलिकति कुराकानी गरौँ है। यात्रा नयाँतिर कस्तो महसुस गरिराख्नु भएको छ?
नमस्कार, मेरो नाम प्रमोद हुसैन। अब पार्ट टूमा चाहिँ थर्काउने हो। पार्ट वान राम्रो भएको छ, अझै पार्ट टूमा अझै थर्काउने हो। Thank you. झकास झकास गर्ने झकास।
अरमानजी आउनु पर्यो, सरले बोलाउनु हुँदैछ। अरमानजी एकैछिन, अनि हाम्रा सुभाषजी लाइभमा छौँ।
दुईटा च्यानल नमस्ते गोरुबथान अनि हेलो 24। अरमानजी, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, मलाई धेरै खुसी लागिरहेछ यो मञ्चमा मलाई इन्भाइट गर्यो मेरो साथीले। अनि आफ्टर अल यो प्रिमियर मैले पहिले पनि हुन त हेरिसकेको थिएँ, तर म धेरै एक्साइटेड थिएँ यो प्रिमियरको लागि। अनि मलाई भरत साथीले पहिलेदेखि नै मलाई यो डेटको लागि भनिरहेको थियो, साथी 28 चाहिँ कहीँ प्रोग्रामहरू कहीँको इभेन्ट। हजुर, रियालिटी सोको।
सिङ्गर अफ जिटिभी सारेगामा बङ्गलामा जानुभएको थियो, लाइभ हुन्छ कि रेकर्डेड प्रसारण?
हजुर हजुर, लाइभ हो।
लाइभ।
कतिवटा स्क्रिप्टेड हुन्छ, तर जति पर्फर्महरू हाम्रो जो गर्छौँ हामीले त्यो चाहिँ अन क्यामेरा सबै लाइभ नै हुन्छ।
कहाँसम्म जाने यात्रा छ? गाउने हो कि नायक पनि हुने?
म त गायक नै बनिनँ, पहिलेदेखि नै इच्छा थियो र मैले मेरो एउटा ड्रिम थियो गीत गाउने। अनि के भन्नु, मैले अब त्यो कोसिस गरेँ अनि त्यो मुकामसम्म पनि पुगेँ। अनि म सारेगामामा थिएँ अनि भोइस अफ नेपालमा पनि थिएँ। अनि अब के भन्नु, अनि सिङ्गरको त्यो चलिरहेछ।
Thank you so much. है, हामी समक्ष सिङ्गर अफ स्टार जलसा बङ्गलाका सुभाष विश्व हुनुहुन्थ्यो, स्वागत छ।
Thank you.
गोरुबथान आएर कस्तो महसुस गर्नुहुँदैछ?
गोरुबथान आएर एकदमै खुसी लागिरहेछ। यहाँको मौसम, यहाँको मान्छेहरू देखेर एकदमै है यो हाम्रो जो आजको लन्च प्रिमियर हुँदैछ एकदमै रमाइलो भइरहेछ, एकदम खुसी लागिरहेछ।
Thank you so much. सबैजनाको यात्रा शुभ होस् भन्दै सबैलाई पुनः आसनमा गइदिनु म हार्दिक अनुरोध गर्दै हामी कार्यक्रमको अन्तिममा छौँ। आजका हामी समक्ष